निजामती सेवातर्फको सबैभन्दा ठुलो पोस्ट चाहिँ मुख्य सचिव हो। किन मैले यो मुख्य सचिवको बारेमा भने त साथीहरू, भर्खरै अहिले चाहिँ 29औं नम्बरको या त अहिले चाहिँ भर्खरै नयाँ मुख्य सचिव के भइसकेको छ त, नियुक्त भइसकेको छ। लेख्नुहोस् त, नयाँ मुख्य सचिव, नयाँ मुख्य सचिव नियुक्त, नयाँ मुख्य सचिव नियुक्त। मैले तपाईहरुलाई सुरुमै जानकारी गराएँ, मुख्य सचिव भनेको निजामती सेवातर्फको सबैभन्दा ठुलो पोस्ट हो के, बुझ्नुभयो नि। हालसम्म 29 जना मुख्य सचिवहरू भइसकेको छ। सबैभन्दा पहिलो को थियो, अहिले हालको को, त्यो सबै कुराहरू नोट गर्नुहोस् है साथीहरू। नयाँ मुख्य सचिव नियुक्त को त, को? सुमन राज अर्याल, सुमन राज अर्याल। कहिले भयो त, कहिले 2082 साल मङ्सिर भनेको 8 को महिना, त्यही 8 गते नै, 8/8। हेर्नुहोस् त कति सजिलो, 2082 साल मङ्सिर 8 गते। कतियौँ त, कतियौँ मुख्य सचिवको रूपमा उहाँ नियुक्त भयो त? 29औं। उहाँ कतियौँ नम्बरको मुख्य सचिव त? 29औं। अब मुख्य सचिवको कार्य अवधिको बारेमा भन्नुपर्दा कार्य अवधि यो त सबैलाई सर्वविदित नै होला। कार्य अवधि कति वर्ष हुन्छ त? 3 वर्ष, 3 वर्ष, 3 वर्ष। त्यसो भए पहिलो मुख्य सचिव को थिए त साथीहरू? पहिलो पनि सोधिन सक्छ। पहिलो मुख्य सचिवको बारेमा भन्नुपर्दा को थियो त? पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा, चन्द्रबहादुर थापा, चन्द्रबहादुर थापा। कहिले त? 2012 साल 6 को महिना 12 6 कति हुन्छ? 18 गते, 18 गते हो। यो पनि करेन्ट अफेयर्सको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ, एकदम महत्त्वपूर्ण छ।